संसारकै सबैभन्दा पीडित, दुखी, तर आफ्नो मेहनत, आफ्नो बल, आफ्नो शक्तिद्वारा तपाईले चाहिँ धन होस्, चाहे कर्म क्षेत्रमा होस्, चाहे वर्किङ प्लेस यानि कर्म क्षेत्रमा होस्, चाहे वैदेशिक यात्राका काम कारोबार होस्, कुनै पनि क्षेत्रमा अत्यन्त सफल बन्ने राशिहरू, सफल बनिरहेका राशिहरू रहेका छन्। प्रिय दर्शकवृन्द, यी 6 राशिहरू कुन कुन रहेका छन् त? यी 6 राशिहरू प्रिय दर्शकवृन्द जो अत्यन्त पीडित, आफ्नो जीवनमा धेरै नै दुःख, संघर्ष, मेहनत, कर्म गर्दा गर्दै पनि थाकिसकेका यी 6 राशिहरू रहेका छन्। कुन कुन रहेका छन् त आखिरमा? आफ्नो जन्मैदेखि अत्यन्त मेहनती है, कर्म गर्न नहिचकिचाउने, चाहे कसैले जस दियोस्, चाहे राम्रो भनोस्, चाहे नराम्रो भनोस्, आफ्नो कर्ममा लागि नै परेका हुने गर्दछन् जबसम्म त्यो कर्म सफल हुँदैन। निकै मेहनती, दयालु, भ्रम छर्न नजान्ने र आफ्नो पौरखमा बाँच्न चाहने यी 6 राशि रहेका छन्, जो भलै पीडित भए पनि ग्रह गोचरको स्थितिले जीवनमा एक प्रकारको सुखद परिणाम पनि यिनीहरूको जीवनमा आफ्नो साम दाम दण्ड भेद हर कोही परिस्थितिमा यिनीहरूले ल्याउन सक्ने त्यो क्षमता र त्यो शक्ति यिनीहरूमा निहित हुने गर्दछ। कुन कुन रहेका छन् त यी राशिहरू? यहाँहरूको राशि पनि पर्न गएका छ भने कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। प्रिय दर्शकवृन्द, जय शनिदेव लेख्नुहोला। पहिलो रहेको छ कर्कट राशि, क्यान्सर जर्निक साइन। ल हेर्नुहोस् है, कर्कट राशि चन्द्रमाको राशि रहेको, चन्द्रमाद्वारा शासित राशि पनि रहेको छ कर्कट राशि। कर्कट राशिका व्यक्तित्वहरू धेरै नै संवेदनशील र मेहनती र कर्म गर्न नहिचकिचाउने, पछि नहट्ने, चाहे दुःख आओस् चाहे सुख आओस् एक नाश समानमा अगाडि बढ्ने राशि रहेको छ आफ्नो जीवनकालमा कर्कट राशि। प्रिय दर्शकवृन्द, अरूभन्दा भावनात्मक रूपमा पनि भावुक, माया गर्ने, स्नेह गर्ने, दया गर्ने, कारुण्य भाव यो कर्कट राशिका व्यक्तित्वहरूमा हुने गर्दछ। छिट्टै दया जागिहाल्ने, अरूप्रति कोही रोइराखेको छ भने आफ्नो पनि आँखामा आँसु आइहाल्ने कर्कट राशिका व्यक्तित्वहरू। दयालु, कसैले ठुलो स्वरले चिच्यायो, अहो के भएछ भनेर झस्याङ्ग पनि भइहाल्ने, यस्तो किसिमको राशि रहेको छ जहाँ कर्कट राशि। प्रिय दर्शक, प्राय एकसुरे हुने गर्दछन् कर्कट राशिका व्यक्तित्वहरू। मुडी स्वभाव पनि यिनीहरूमा हुने गर्दछ, राम्रो सँगसँगै नराम्रोमा मुडी स्वभाव हुने गर्दछ। आफूलाई चित्त बुझेको काम अत्यन्त राम्रो तरिकाले गर्ने, चित्त नबुझेको काम चटक्कै छोडिदिने, दायाँ बायाँ केही पनि छैन, कसैको कुरा सुनोस् या नसुनोस् चटक्कै छोडिदिने, त्यो स्वभाव जहाँ कर्कट राशिका व्यक्तित्वहरूमा हुने गर्दछ। जीवनमा धेरै मानसिक तनावहरूदेखि लिएर तनाव, पारिवारिक रूपमा चिन्ता बोकेका र साथसाथमा आर्थिक रूपमा पनि यिनीहरूमा दबाब परेको हुने गर्दछ। चाहे त्यो एजुकेसन पढाइमा होस् या पढ्ने सोच हुँदाहुँदै फाइनेन्सियल प्रब्लम या फ्यामिली ब्याकग्राउन्डको कारणले गर्दाखेरि अघि बढ्न नसक्ने या अनेकौँ प्रकारको तनाव, टेन्सन, बाधाहरू आइरहने प्राय कर्कट राशिका व्यक्तित्वहरूलाई यस्तो पर्ने गर्दछ यहाँहरूको जीवनमा छ या छैन। र जस नपाउने फिटिक्कै कर्म गर्यो, तैँले राम्रो गरिस्, अब त एकदमै तिमीले नै राम्रो गरेको हो, त्यो प्रकारको स्थिति नभनिदिने है, आफूलाई पर्दा सबैले साथ छोडिदिने, त्यस्तो स्थिति बन्ने गर्दछ कर्कट राशिका व्यक्तित्वहरू। र आफ्नो जीवनमा मेहनत र कर्मले नै अगाडि बढ्ने राशि रहेको छ कर्कट राशि। भगवान शिवजीको, शङ्करको पूजा आराधना गरेर अगाडि बढ्नाले जीवनमा खुब प्रगति पनि हुने गर्दछ। प्रिय दर्शकवृन्द, धन र भाग्य चमत्कारिक रूपमा लाभ पनि प्राप्ति हुने गर्दछ। अर्को रहेको छ सिंह राशि, लियो जर्निक साइन, जो एनर्जी अफ पावर हाउसको ग्रह साथसाथ सूर्यद्वारा शासित हुने गर्दछन्। सिंह राशिका व्यक्तित्वहरूको पनि अत्यन्त लिड गर्न सक्ने त्यो सामर्थ्य हुने गर्दछ। तर कैयौँ परिस्थिति, कैयौँ बाधा, कैयौँ उतार चढाव, फ्यामिली ब्याकग्राउन्ड या खुट्टा तान्ने प्रवृत्ति या रिस डाहा गर्ने प्रवृत्तिले सिंह राशिका व्यक्तित्वहरूलाई अगाडि बढ्न धेरै व्यक्तित्वहरूको बाधाहरू उपस्थित हुने गर्दछ। प्रिय दर्शकवृन्द, धेरै व्यक्तित्वहरूले तनाव, टेन्सन दिने सिंह राशिका व्यक्तित्वहरूलाई, चाहे त्यो पारिवारिक रूपमा होस्, चाहे फाइनेन्सियल रूपमा होस्, चाहे कुनै पनि, चाहे वर्किङ प्लेसमा होस्, कर्म अत्यन्त राम्रो गर्छन् सिंह राशिका व्यक्तित्वहरूले। मेहनती पनि हुन्छन्, पराक्रमी पनि हुन्छन्, जोसिला पनि, जोस जाँगर यिनीहरूमा अत्यन्त धेरै हुने गर्दछ। यो खुबी हार नखाने जित्तारू राशि रहेको छ सिंह राशि प्रिय दर्शकवृन्द। तर कहिलेकाहीँ धेरै विवाद उत्पन्न भइदिने, पारिवारिक रूपमा होस् चाहे साथीभाइ सर्कलमा होस्, बाहिरी व्यक्तित्वहरूमा एकदम हाई हाई हुने गर्दछन्, तर आफ्नै घर परिवारदेखि लिएर आफ्ना व्यक्तित्वहरूसँग यिनीहरूको सधैँको लडाइँ झगडा क्रोधको स्थिति प्राय बन्ने गर्दछ सिंह राशिका व्यक्तित्वहरूमा। चाहे त्यो प्रेममा होस्, चाहे दाम्पत्य जीवनमा होस्, लभ लाइफ म्यारिड लाइफमा होस्, चाहे रिलेसनसिपमा होस्, एक एक खोतहरू यिनीहरूको देखिन्छ प्रिय दर्शकवृन्द, या थर्ड पर्सन व्यक्तिले त्यो वाच गरिराखेको हुने गर्दछ सिंह राशिका व्यक्तित्वहरूमा। जीवनमा धेरै नै चुनौती आफ्नो टाउकोमा बोकेका, धेरै नै सङ्घर्ष गर्ने र लिड गर्न सिपालु जो जाँगर र पराक्रमले युक्त भएको राशि रहेको छ सिंह राशि। आफ्नै पौरख मेहनतले धन पनि कमाउने, मान पनि कमाउने, यश पनि कमाउने, कृति पनि कमाउने, समाजमा नाम पनि राख्ने, बाहिरी व्यक्तित्वहरूको हाई हाई, पारिवारिक व्यक्तित्वहरूमा झै झगडा र कलेश या कुनै पनि त्यो प्रकारको स्थितिहरू, मनमुटावका स्थितिहरू प्राय बन्ने गर्दछन् जहाँ सिंह राशिका व्यक्तित्वहरूको। प्रिय दर्शकवृन्द, यहाँहरूको पनि के कस्तो रहेको छ कमेन्ट बक्समा यहाँहरूले सेयर गर्न नभुल्नुहोला र साथमा कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। अहमकार र रिसले गर्दाखेरि कहिलेकाहीँ बिग्रिन्छन् जहाँ तपाईँ चाहिँ सिंह राशिका व्यक्तित्वहरूको जीवनमा कामहरू रुकावट आइदिन्छ है, अलिकति सावधान पनि रहनुहोला। अर्को रहेको छ कन्या राशि, भर्गो जर्निक साइन राशि। कन्या राशि बुधको राशि रहेको छ, बुधद्वारा शासित राशि। त कन्या राशिका व्यक्तित्वहरूको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको धेरै सोच कन्या राशिका व्यक्तित्वहरूमा आउने गर्दछ। अत्यन्त सोच्न बाध्य बनाइने र सोचहरू धेरै आइरहने, मेन्टल्ली रूपमा टचर भइरहने, तनाव बढिरहने, या कुनै काम गर्न थाल्यो यो काम गरौँ या नगरौँ, यसले बेनिफिट दिन्छ या नदिन्छ या दिँदैन कि, या केही धोका हुने हो कि, या केही हुने हो कि, या त बर्बादी पो सुरु भएको हो कि, काम राम्रै चलिराखेको छ तर बर्बादी पो हुने हो कि, मनमा धेरै प्रकारका यस्ता जिज्ञासाको उछाल सामुद्रिक छाल भने पनि हुन्छ। कन्या राशिमा अत्यन्त धेरै आउने, सानो कुरा पनि ठुलो जस्तो प्राय भइदिने हुने गर्दछ कन्या राशिका लागि। ओहो पहाडै खस्यो कि जस्तो पनि बनिदिने गर्दछ, जसले तनाव, रातभरि छटपटी, निद्रा नलाग्ने, तनाव, टेन्सन, बाधा, यो स्थितिहरू प्राय कन्या राशिका व्यक्तित्वहरूमा आइदिने गर्दछ। र साथमा आफूले राम्रै कर्म गरेका हुन्छन् तर जस फिट्टिकै नपाउने, फेरि चाहे त्यो पारिवारिक व्यक्तित्वहरूबाट होस्, दाजुभाइ दिदीबहिनीहरूबाट होस्, अत्यन्त साथ सहयोग सपोर्ट बाहिरी देखावटी रूपमा मात्र प्राप्ति गर्ने, भित्री आन्तरिक रूपमा भनेको प्राप्ति आफ्नै व्यक्तित्वहरूबाट पनि धोका र अनेकौं प्रकारको समस्याहरू प्राप्ति गर्ने राशि रहेको छ कन्या राशि प्रिय दर्शकवृन्द है। र कन्या राशिका व्यक्तित्वहरूको जहाँ जसलाई आत्मविश्वास एकदमै भित्रैबाट विश्वास गर्छन् त्यही व्यक्तिले लात हान्छ, छोडिदिन्छ या बिर्सिदिन्छ चट्टै। आफूलाई पर्दा बार बार सयौंचोटि सम्झिने गर्दछन् जहाँ कन्या राशिका व्यक्तित्वहरूको प्रिय दर्शकवृन्द व्यक्तित्वहरूलाई। तर जब कन्या राशिको पालो आउने गर्दछ सबभन्दा थप्प जो मित्र थियो त्यही शत्रु बनिदिन्छ। घर परिवार या अन्य व्यक्तित्वहरूभन्दा बाहिरी व्यक्तित्वहरूको साथ र सपोर्ट र सर्कल या कम्युनिकेसन अत्यन्त राम्रो हुने गर्दछ कन्या राशिका व्यक्तित्वहरू। यो कुरा यहाँहरूले दिमागमा लिनुहोला। र साथमा भर्गो जर्निक साइन कन्या राशि जतिसुकै यहाँहरूले मेहनत गरे पनि, कर्म गरे पनि, कसैका लागि यदि गर्दै हुनुहुन्छ भने जस यहाँहरूले प्राप्ति गर्नुहुन्न। यहाँहरूले आफ्नो जीवनमा एकचोटि फर्केर हेर्नुहोला, जस नपाउने राशिभित्रको व्यक्तित्वहरू कन्या राशिका पनि हुने गर्दछन्। र साथमा अरूको लागि भने परोपकारी, दयालु, आफ्नो काम बिर्सेर पनि अर्काको काम फत्ते गरिदिने राशि रहेको छ कन्या राशि। चाहे फाइनेन्सियल रूपमा होस्, चाहे कर्म गरेर वर्किङ प्लेसका काम हुन्, माइन्ड एकदम सार्प हुने गर्दछ। दिमागले धेरै सोचे तापनि मल्टी ट्यालेन्ट खुबी यिनीहरूमा विद्यमान हुने गर्दछ जहाँ कन्या राशिका व्यक्तित्वहरूमा प्रिय दर्शकवृन्द है। र साथमा थोरै लजालु र भावुक स्वभाव यिनीहरूमा हुने गर्दछ कन्या राशिका व्यक्तित्वहरूमा। त यहाँहरूको जीवनमा के कस्तो छ यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ।
यहाँहरूलाई चिना कुण्डली हेर्नु छ, ग्रह गोचर या तपाईँको चाहिँ के कस्तो चलिराखेको छ, कुन काम गर्दा सुइटेबल यहाँहरूको जीवनमा रहनेछ, या धन लाभका स्थितिहरूदेखि लिएर कहिले यहाँहरूको तपाईँको चाहिँ मकान घरको योग बनिराखेको छ, या जग्गा जमिन भूमिको योग कहिले बनिराखेको छ, सन्तानको सुखको योग कहिले बनिराखेको छ, या कुनै पनि या रिलेसनसिपमा प्रब्लम आइराखेको छ, या कुनै पनि या कसैले तन्त्र मन्त्र बाधा यहाँहरूको जीवनमा बनाइराखेको छ, कामहरू बनिराखेको छैन, रुकावट आइराखेको छ, ऋण रोग शत्रुको वृद्धि भइराखेको छ, आखिर किन भइराखेको छ त? ग्रह गोचरले हो या तपाईँ चाहिँ थर्ड पर्सन या कुनै तपाईँको चाहिँ नेगेटिभिटी चिजको प्रभावले हो? यहाँहरूको मनमा जिज्ञासा छ भने यहाँहरूले 9846647395 वाट्सएप बटीमा कल म्यासेज गर्न सक्नुहुनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि, स्कर्पियो जर्निक साइन। त यहाँनिर वृश्चिक राशिका व्यक्तित्वहरूका लागि पनि जीवनमा खुब दुखी हुने गर्दछन्। वृश्चिक राशिका व्यक्तित्वहरू कहिले भाग्यले ठगे जस्तो हुन्छ वृश्चिक राशिका व्यक्तित्वहरूलाई, कहिले आफ्नै कर्मले पनि ठगे जस्तो लाग्छ, कहिले आफ्नै व्यक्तित्वहरू बनाउँदाले पनि ठगे जस्तो महसुस प्राय वृश्चिक राशिका व्यक्तित्वहरूको जीवनमा हुने गर्दछ। सबैका लागि भलो चिताउने, कसैको कुभलो नचिताउने है यो वृश्चिक राशिको स्वभाव। आफैले पौरख, आफैले मेहनत, आफैले कर्म गरेर अगाडि बढ्न रुचाउने, सबैका लागि प्रेमी राशि पनि रहेको छ वृश्चिक राशि। प्रिय दर्शक, कुनै काम गर्न थालेको छ एकोहोरो स्वभाव भएर गर्ने स्वभाव यिनीहरूमा विद्यमान हुने गर्दछ। कसैको कुभलो नचिताउने, एकपछि अर्को बरु साथ दिने, सहयोग गर्ने, परोपकारी भावना गरिदिने, तर कुभलो कसैको पनि नचिताउने, नराम्रो कसैको पनि नचिताउने राशि रहेको छ वृश्चिक राशि। तर यही वृश्चिक राशिलाई खुट्टा तान्ने, अगाडि प्रगति गरेको देख्यो भने आफ्नै व्यक्तित्व पनि खुट्टा तान्न या तपाईँको चाहिँ कुनै चुग्ली लाउन या अनेकौं प्रकारको समस्या यस्तो ए बी सी कुनै पनि झल्किन्छ वृश्चिक राशिका व्यक्तित्वहरूको जीवनमा प्रिय दर्शकवृन्द। र साथमा सम्बन्धहरूमा, रिलेसनसिपमा पनि चुनौती खेप्नुपर्ने, राम्रै गरेको छ सम्बन्धमा अत्यन्त राम्रो मिठास बनिराखेको सम्बन्ध पनि एकाएक विवादास्पद बनिदिने, तनाव आइदिने, त्यो प्रकारको स्थिति पनि झेलेको राशि रहेको छ वृश्चिक राशि। र साथसाथमा आर्थिक रूपमा उतार चढावहरू आइरहने या मानसिक रूपमा दबावहरू धेरै पर्ने, मानसिक रूपमा मेन्टली टर्चर दिने, त्यो प्रकारको स्थितिहरू प्राय वृश्चिक राशिका व्यक्तित्वहरूको जीवनमा बन्ने गर्दछ। र साथमा अब चाहिँ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि अत्यन्त लाभयुक्त पनि बनिराखेको छ, भाग्यमा सकारात्मक परिवर्तनको स्थिति बनिरहनेछ। अर्को रहेको छ मकर राशि, क्याप्रिकन जर्निक साइन। संसारको सबैभन्दा दुखी राशि, तर भाग्यमानी पनि हो है। भाग्यमानी यस अर्थमा हो, अत्यन्त मेहनत गर्ने, मेहनतमा मकर राशिलाई जित्न सायद कठिन होला। माइन्ड क्यापासिटी, भिजन, आफ्ना डिजायर्सहरू परिपूर्णताका लागि हर समय लागि परेका हुन्छन्। रात होस्, दिन होस्, कुनै समय होस्, कुनै आफूसँग त्यो समय एभाइलेबल नहुन्जेल नभए पनि यिनीहरू लागि परेकै हुन्छन् रात दिन प्रिय दर्शक, जो सफलताको त्यो चक्करमा। तर दुःख कहिल्यै खाली हुँदैन। जसका लागि भलो चितायो त्यही व्यक्तिले शत्रु लाग्दिने, त्यही व्यक्ति दुश्मन लाग्दिने, तनाव, टेन्सन, बाधा, मेहनत गरिराखेको छ देश विदेश अन्तर्राष्ट्रिय स्तरमा, तर शत्रु या बाधा केही न केही चिज उपस्थित भइदिने है, त्यो प्रकारको स्थिति प्राय मकर राशिका व्यक्तित्वहरूमा पनि हुने गर्दछ। यदि ग्रह गोचर खराब छ भने हेल्थमा पनि प्रब्लमहरू, हेल्थ इस्यु प्रब्लम एबिसी प्राय उत्पन्न भइरहने मकर राशिका व्यक्तित्वहरू, या शनिको दशा या महादशा या अन्तर्दशा कुनै पनि भएका खण्डमा अनेकौं प्रकारको समस्या, जाल जेल धेरै हुने मकर राशिका व्यक्तित्वहरूमाथि पोलिटिक्स हुने, चाहे घर परिवारका व्यक्तित्वहरूबाट धेरै, चाहे दाजुभाइबाट होस्, चाहे घर परिवारका व्यक्तित्वहरूबाट होस्, अत्यन्त धेरै पोलिटिक्स हुन्छ मकर राशिलाई प्रिय दर्शकवृन्द। र साथसाथमा कडाभन्दा कडा मेहनत गर्न रुचाउने राशि रहेको छ। जस्तोसुकै परिस्थितिमा पनि दुःख सुखलाई समभाव राखिकन अगाडि बढ्न सक्ने त्यो खुबी भएको मेहनती र कर्मठ राशि, मल्टी ट्यालेन्ट राशि रहेको छ मकर राशिका व्यक्तित्वहरू प्रिय दर्शकवृन्द हुने गर्दछन्। धैर्यताका साथमा अगाडि बढ्नाले मकर राशिलाई सफलता हुने गर्दछ। देवीको या शिवजीको आराधना गर्नाले पनि शुभ हुने गर्दछ। अर्को राशि रहेको छ कुम्भ राशि। किन लिए त लास्टमा कुम्भ राशिलाई? एक्वराज कुम्भ राशि विगतका 6 वर्षदेखि त तनाव टेन्सन बढिराखेको छ, अब केही हुन्छ कि भन्ने आश पनि छ। साढे साती सिद्धिँदैछ 2084 को झन्डै माघसम्ममा, अन्त्य साढे साती दशाको चक्कर काटिराखेको छ कुम्भ राशिले प्रिय दर्शक।
कहिले एकैचोटि हिरो, कहिले एकैचोटि जिरो। त्यही व्यक्तिले हिरो बनाइदिन्छ, त्यही व्यक्तिले जिरो बनाइराखेको छ कुम्भ राशिलाई। चाहे सम्बन्धमा होस्, चाहे रिलेसनसिपमा होस्, चाहे म्यारिड लाइफमा होस्, चाहे लभ लाइफमा होस्, उतार चढाव धेरै आइराख्ने सम्बन्धमा, कहिले हाई हाई, कहिले बाई बाई। त त्यो प्रकारको स्थिति प्राय कुम्भ राशिका व्यक्तित्वहरूले विगतका झन्डै 5.5-6 वर्षको पिरियडमा यहाँहरूले धेरै झेल्नुभयो। तनाव, टेन्सन, बाधा, एकपछि अर्को काम नबनेर आइरहन्। फेरि यता लक्ष्मी जम्मा भएको लक्ष्मी पनि ब्याङ्क ब्यालेन्सदेखि लिएर खर्चै खर्चको स्थिति। अब चाहिँ राम्रो हुँदैछ जहाँ कुम्भ राशिका व्यक्तित्वहरूलाई धनलक्ष्मीको कृपा आशीर्वाद पनि रहनेवाला छ, भाग्यको सपोर्ट पनि यहाँहरूलाई बर्सिँदैछ। प्रिय दर्शक, शनिदेवको कृपा वर्षा हुँदैछ। गरिएका कर्महरूमा उत्साहजनक रूपमा यहाँहरूले सफल नाम राख्न, कृति राख्न सक्ने त्यो क्षमता शनिले दिँदैछन् यहाँहरूलाई। रिलेसनसिपमा तनाव, काम गर्यो अपजसै अपजसको भार बोक्नुपर्ने अवस्था, म छु नि भन्ने व्यक्तित्वहरूले पनि धोका बार बार कुम्भ राशिका व्यक्तित्वहरूलाई दिन्छन् जीवनमा। दुःख पर्दा म छु नआत्ते भन्ने व्यक्तित्वहरू साथीभाइ हुन्, चाहे जो कोही सर्कल होस्, लास्टमा गएर धोकै दिने, धोकै प्राप्ति गर्ने। कहिलेकाहीँ त कुम्भ राशिका व्यक्तित्वहरूलाई लाग्छ अहिले त झन् राहु पनि शिरमा एक प्रकारको तनाव र टचर बढिराखेको छ केही समय यता, यता फाइनेन्सियलको चक्कर, यता विदेश गएको छ, कार्ड बनेको छैन कैयौँ व्यक्तित्वहरूको, दोस्रो तनाव। कैयौँचोटि तपाईँले चाहिँ अप्लाई गर्नुभयो, वकिलले खाइदियो या धनलक्ष्मी खर्च भयो, तर पनि रिजेक्ट अवस्था या तपाईँको चाहिँ कुनै प्रोसेसिङ गर्दा गर्दा थाकिसक्नुभयो कैयौँ क्षेत्रमा। त्यो प्रकारको स्थिति जहाँ कुम्भका लागि बनिराखेको छ र कामहरू नबन्ने, फेरि विदेशको चक्कर लगायो, पैसा खर्च भइराखेको छ, काम बन्दैन, पैसा खर्च भइराखेको छ, काम बन्दैन, तनाव टेन्सन, राति निद्रा नलाग्ने, छटपटी, तनाव टेन्सन, बाधा, उल्झन, घुँडा कम्मर दुखे जस्तो महसुस भइरहने, यत्तिकै टाउको दुखे जस्तो महसुस भइरहने, शिर एकदम भारी कसैले अठाए जस्तो जोरले अठाएको छ कि भने जस्तो भइरहने, छाया ग्रहको प्रभाव या तपाईँको चाहिँ नेगेटिभिटी चिजको प्रभाव पनि प्राय तपाईँको चाहिँ कुम्भ राशिका व्यक्तित्वहरूलाई प्रायलाई बनिराखेको छ। यहाँहरूले हनुमान चालिसाको पाठ गर्नुहोला, अत्यन्त शुभ रहनेछ, कार्यमा सफलता प्राप्ति रहनेछ। प्रिय दर्शक, यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, विधि विधान उपाय गर्नुपर्नेछ, या कुनै रिलेसनसिपमा या त कसैले नेगेटिभिटी चिजको प्रभाव यहाँहरूमाथि हाबी बनाइदिएको छ, या तनाव टेन्सन उल्झन कामहरूमा छेकथुनको अवस्थाहरू बनिराखेको छ, कामहरू बन्दैन, अन्तमा गएर धोका र गद्दारी मात्र प्राप्ति भइराखेको छ भने 9846647395 वाट्सएप बटी यहाँहरूका लागि खुल्ला रहनेछ। चिना कुण्डली हेर्नका लागि प्रिय दर्शकवृन्द, विधि विधान उपायका लागि यहाँहरू उपस्थित रहन सक्नुहुनेछ। जय रहो।